नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बुद्धको अस्थि धातु समाधिस्थ गरिएको क्षेत्र बिना प्रतिस्पर्धा उत्खननका लागि गरिएको समझदारी विवादमा लेखा समितिद्वारा लिजमा दिने कोषको निर्णयमाथि छानबिन सुरु। कोशी सरकारद्वारा पूर्व मुख्यमन्त्री र सरकारमा सहभागी संसदीय दलका नेताहरूलाई सुविधा दिने विषयको चर्को विरोध। जारी अध्यादेश तत्काल फिर्ता लिन एमालेको चेतावनी। मिटर ब्याज पीडितद्वारा झापा र कञ्चनपुरबाट एकसाथ न्याय मार्च सुरु। मिटर ब्याज सम्बन्धी कानून कार्यान्वयन नभएको भन्दै सरकारको ध्यान आकर्षण। र पुलिसलाई हराउँदै चर्च बोइज युनाइटेड आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा। भोलि पहिलो सेमिफाइनलमा थ्री स्टार र जाउला खेल आम्ने सामने हुने। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी विकास कोषले रामग्रामको जग्गा लिजमा दिने समझदारीपछि विवाद बढेको सम्बन्धी समाचारबाट। लुम्बिनी विकास कोषले नवलपरासी स्थित रामग्राममा रहेको गौतम बुद्धको अस्थि धातु समाधिस्थ गरिएको क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूप निर्माण गर्न बिना प्रतिस्पर्धा निजी कम्पनीलाई दिने समझदारी विवादित बनेको छ। कोषले सर्वसाधारणको 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 बिघा 99 वर्षका लागि लिजमा दिने गरी समझदारी भएपछि त्यसको चौतर्फी आलोचना भएको छ। लुम्बिनी विकास कोषले नवलपरासी स्थित रामग्राममा रहेको गौतम बुद्धको अस्थि धातु समाधिस्थ गरिएको क्षेत्र बिना प्रतिस्पर्धा उत्खनन र स्तूप निर्माणका लागि निजी कम्पनीलाई दिने गरी प्रक्रिया अगाडि बढाएपछि त्यसको विरोध भएको छ। पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको लिखित असहमतिका बीच कोषका उपाध्यक्ष ल्यार्का लामाले उक्त क्षेत्र लिजका लागि प्रक्रिया अगाडि बढाएका हुन्। कोषले सर्वसाधारणको 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 बिघा जग्गा बिना प्रतिस्पर्धा 99 वर्षका लागि लिजमा दिने समझदारी गरेपछि त्यसको चौतर्फी विरोध भएको हो।
सबै सम्पत्तिहरू यस्तै लिजमा बेच्दै जाने क्रममा अब हाम्रो एउटा धातु भएको रामग्रामलाई पनि यस्तो लिजमा दिने भन्ने कुराहरू भइरहेको छ। यो वास्तवमा अब यसलाई ठिक मानिएको छैन, होइन? कहिले गौतम बुद्ध हाम्रो पनि भनिरहेको हुन्छ, कसैले हाम्रो गौतम बुद्ध हो भनेर कुराहरू छिमेकी राष्ट्रले पनि गरेको कुराहरू आइरहेको छ। त्यही क्रममा अब यसलाई लिजमा दियो भने त भोलि बिहान त यो समेट्दै जाने भने त सबै हाम्रो हो भन्ने जस्तो लाग्छ मलाई।
रामग्राम स्तूपलाई लिजमा दिनु उपयुक्त हुँदै हुँदैन, किनभने पछि हामी हेऱ्यौँ भने यसको अस्तित्वमा खतरा पर्न सक्छ। यो खासमा यसको संरक्षण गर्ने उत्तरदायित्व हाम्रो स्थानीय निकाय लगायत सरकारले, नेपालको सरकारले आफै लिनपर्छ।
यता प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले बिना प्रतिस्पर्धा लिजमा दिने कोषको निर्णयमाथि छानबिन थालेको छ। समितिले पर्यटन मन्त्रालय र कोषलाई यो विषय सम्बन्धी सम्पूर्ण कागजातहरू 7 दिनभित्र उपलब्ध गराउन मंगलबार पत्रचार समेत गरेको छ। समितिले अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय र पुरातत्व विभागको लिखित असहमति हुँदाहुँदै किन लिजमा दिने सहमति गरिएको हो भन्नेबारे मुख्य चासो राखेर पत्रचार गरेको छ। समझदारीमा रामग्राममा अस्थिधातु उत्खनन तथा स्तूपा र विभिन्न देशका बौद्ध विहार तथा अन्य भौतिक संरचना निर्माण गर्ने भनिएको छ। त्यसका लागि स्थानीयको करिब 116 बिघा, कोषको 75 कट्ठा र पुरातत्व विभागको 10 कट्ठा जमिन एकीकृत गरेर निजी कम्पनीलाई लिजमा दिइनेछ। स्थानीयको जग्गा अधिग्रहण गर्ने जिम्मेवारी कोषको हुनेछ भने उपभोग मोक्ष फाउन्डेसनले र व्यवस्थापन प्रमिस्ड ल्यान्डले गर्नेछ। तर त्यसका लागि कुनै प्रतिस्पर्धा भएको छैन। परियोजनाका लागि पृष्ठभूमिमा केही व्यक्ति पहिलेदेखि सक्रिय भए पनि लगानी र प्रक्रिया पारदर्शी नभएकाले फाइल अगाडि बढ्न सकेको थिएन। ल्यार्क्याल गत साउनमा कोषको उपाध्यक्ष भए लगतै प्रक्रिया तीव्र पारिएको हो। करिब 7 अर्ब अनुमानित लागत देखाइएको यो परियोजनाका लागि सिंगापुरमा कार्यालय रहेको भनिएको मोक्ष फाउन्डेसन मुख्य लगानीकर्ता र प्रमिस्ड ल्यान्ड व्यवस्थापक हुने गरी समझदारी गरिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालका घरबेटी तथा विवादास्पद निर्माण व्यवसायी शारदा प्रसाद अधिकारीका छोरा निकेश प्रमिस्ड ल्यान्डका सञ्चालक हुन्। दाहाल प्रमुख अतिथिका रूपमा उपस्थित भएर मङ्सिर 26मा रामग्राममा स्तोपा निर्माण र उत्खनन परियोजनाको शिलान्यास गरिएको थियो। समझदारी अनुसार यी कम्पनीले रामग्राम क्षेत्रको जग्गा विक्रम सम्वत 2179 सालसम्म लिजमा चलाउनेछन्। तर सर्वसाधारणको जग्गा कसरी अधिग्रहण गर्ने र त्यसका पूर्व शर्त के हुने भन्ने बारे भने कुनै समझदारी भएको छैन। मोक्ष फाउन्डेसनका कार्यकारी निर्देशक जेम्स सिंहले लगानी प्रतिबद्धता गरेको र प्रमिस्ड ल्यान्डले व्यवस्थापन गर्ने भएकाले प्रक्रिया अघि बढाइएको कोचले जनाएको छ। शर्तहरू सम्बोधन नभई ऐतिहासिक सम्पदा उत्खनन गर्न नहुने भन्दै पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको असहमति हुँदाहुँदै कोषका उपाध्यक्ष ल्यारक्याल लामाले भने प्रक्रिया अघि बढाएका छन्। यो प्रक्रिया अनुसार सर्वसाधारण नेपाल सरकार कोषकै स्वामित्वको 120 बिघा भन्दा बढी जग्गा 99 वर्षका लागि निजी कम्पनीलाई सुम्पन लागि हो। अब कोशी प्रदेश सरकारले सुविधा दिने विषयको एमाले विरोध गरेको सम्बन्धी समाचार। कोशी प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीसँगै सत्तारूढ पार्टीका संसदीय दलका नेताहरूलाई गाडीसहित पदाधिकारीको सुविधा दिने भएपछि विवाद उत्पन्न भएको छ। प्रदेशसभाको अधिवेशन अन्त्य गरेर मन्त्रीपरिषद बैठकले 6 माघमा केही ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्दै प्रदेशसभामा बहालवाला सदस्य रहेका पूर्व मुख्यमन्त्री र सरकारमा सहभागी रहेका दलका संसदीय दलका नेताहरूलाई पनि गाडी चालक र इन्धन त्यसैगरी मोबिल दिने व्यवस्था गरेको थियो। यता कोशी प्रदेश सरकारले जारी गरेको अध्यादेश फिर्ता लिन नेकपा एमाले आग्रह गरेको छ। एमाले कोशी प्रदेश संसदीय दलको पत्रकार सम्मेलन मार्फत अध्यादेश फिर्ता लिन आग्रह गरिएको हो। गठबन्धन दलका नेताहरूलाई खुसी पार्न ल्याएको अध्यादेश फिर्ता नलिए संसदबाटै फेल पार्ने एमाले चेतावनी समेत दिएको छ। एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले तत्काल फिर्ता नलिए अध्यादेश फेल गराउन बाध्य हुने बताएका छन्। प्रदेशमा एकजना मात्रै सांसद भएको पार्टीलाई पनि गाडी सुविधा दिन सक्ने गरी ऐन संशोधन गर्नु आपत्तिजनक रहेको भण्डारीले बताए।
प्रदेश सभाका पदाधिकारी सेवा सुविधा ऐनलाई संशोधन जो अत्यावश्यक थियो, जो अहिले जरुरी इमर्जेन्सी नै होइन। वातावरण संरक्षण ऐन भनेको छ, सामान्य टेक्निकल कुरा, प्राविधिक कुरा छ, कतिपय कुरा नियमावली संशोधन गर्दा हुने कुरा त्यो इमर्जेन्सी त्यो पनि ल्याएको छ। प्रदेश भवन ऐन भन्ने कुन प्रदेश भवन ऐन कार्यान्वयन नै भएको छैन। प्रदेश भवन ऐन बनाइयो, मस्यौदा मैले गरिदिएको थिएँ त्यो बेला, जुन अहिलेसम्म कार्यान्वयन गएको थियो, गर्ने कार्यान्वयन भएको छैन त्यो ऐन, त्यो मृत अवस्थामा छ, त्यसलाई पनि संशोधन गरेर ल्याएको छ जुन जरुरी नै थिएन।
अन्य प्रदेशमा नभएको अभ्यास कोशी प्रदेशमा अध्यादेश मार्फत गरिएको भन्दै उनले आपत्ति जनाए। मुख्यमन्त्री केदार कार्कीले सत्तापक्षीय दलका नेताहरूलाई गाडी सुविधा दिनका लागि अध्यादेश मार्फत प्रदेशसभाका पदाधिकारीहरूको संख्या थप गरेका थिए। थप भएका पदाधिकारीलाई प्रदेश सरकारले सवारी र अन्य सुविधा उपलब्ध गराउने बाटो खुलेको छ। अध्यादेश मार्फत थप गरिएका पदाधिकारीहरूमा प्रदेशसभाको बहालवाला सदस्य रहेको पूर्व मुख्यमन्त्री र सरकारमा सहभागी रहेका दलहरूका संसदीय दलका नेता हुन्। यसअघि सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्ष दलका नेता, सत्तापक्षका प्रमुख सचेतक, प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक, प्रतिपक्ष दलका नेता, सत्तापक्ष दलका सचेतक र संसदीय समितिका सभापतिले प्रदेशसभा पदाधिकारी बापतको सुविधा पाउँदै आएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब मिटर ब्याज पीडितहरूले झापा र कञ्चनपुरदेखि एकसाथ पैदल यात्रा थालेको सम्बन्धी समाचार। मिटर ब्याज पीडितले झापा र कञ्चनपुरदेखि एकसाथ काठमाडौँसम्म पदयात्रा गरेका छन्। मिटर ब्याज र ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको अगुवाईमा मिटर ब्याज पीडितले 16 माघ आजदेखि झापा र कञ्चनपुरबाट पैदल यात्रा सुरु गरेका हुन्। झापा र कञ्चनपुरबाट सुरु भएको पदयात्रा चितवनमा भेट भई काठमाडौँतर्फ गरिने संघर्ष समिति संयोजक अवधेश कुशवाहाले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। मिटर ब्याज पीडितले यसलाई मिटर ब्याज विरुद्ध न्याय मार्च नाम दिएका छन्। गाउँघरमा साहु महाजनबाट ऋण लिएका सर्वसाधारणसँग साहु महाजनले चर्को ब्याज लिने, ऋण लिएको भन्दा बढी रकम लिने, असुल्ने जस्ता समस्यालाई मिटर ब्याज भन्ने गरिएको छ। सरकारले अनुचित लेनदेन नामाकरण गर्दै यसलाई समाधान गर्न कानून समेत बनाएको छ। मिटर ब्याज समस्या समाधान गर्न भन्दै सरकारले 2079 चैत्र 20 गते गौरी बहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग समेत बनाएको थियो। जाँचबुझ आयोगले मधेसको जनकपुर धाममा कार्यालय राखे मिटर ब्याज पीडितबाट उजुरी समेत लिएको थियो। उक्त समितिले काम सकेर प्रतिवेदन समेत सरकारलाई बुझाइसकेको छ। तर आफूहरूको माग पूरा नभएको भन्दै मिटर ब्याज पीडित न्याय माग्दै काठमाडौँ आउन लागेका हुन्। त्यस्तै मिटर ब्याज सम्बन्धी विवाद अब जिल्ला प्रहरी कार्यालयले हेर्ने भएको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद सकिएपछि गृह मन्त्रालयले बाँकी रहेका र नयाँ आउने उजुरी हेर्ने र विवाद निरूपण गर्ने जिम्मा प्रहरीलाई दिएको हो। साथै प्रहरीले नयाँ उजुरी पनि लिनेछ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडानको माग गरिएको सम्बन्धी समाचार। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेर निर्माण सम्पन्न गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुन सकेको छैन, जसले लुम्बिनी आसपास पर्यटन क्षेत्रमा लगानी गरेका व्यवसायीहरूको हरिबिजोग भएको छ। विभिन्न संघ संस्थाले नियमित उडानको माग गर्दै ध्यानाकर्षण गराए पनि सरकारले कुनै ठोस योजना अघि सार्न सकेको छैन।
सिद्धार्थ सञ्जाल रूपन्देहीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका लागि ठोस पहल गर्नुपर्ने भन्दै सरोकारवाला निकायसँग आग्रह गर्दै आएको छ। सञ्जालले आइतबार मात्र प्रतिनिधि सभा सदस्य मनिष झासँग छिटोभन्दा छिटो विमानस्थल सञ्चालनको लागि आवश्यक पहल गर्न आग्रह गर्यो। भैरवामा सांसद झासँगको भेटघाट तथा छलफल कार्यक्रममा सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले विमानस्थल सञ्चालनमा आउन नसक्दा लगानी डुब्ने र यहाँका व्यवसायी विस्थापित हुने अवस्थामा पुगेको बताए। उनले जजिरा एयरलाइन्सबाट कुवेतको लागि अन्तर्राष्ट्रिय उडान सुरु गरेको यो विमानस्थल अन्य एयरलाइन्स र विदेशी राष्ट्रहरूमा सेवा विस्तार गर्दै जानुपर्नेमा विद्यमान अवस्थामा चलिरहेका एयरलाइन्स सेवा समेत पनि बन्द हुनाले यस क्षेत्रका आम जनसमुदायमा निराशा छाएको बताए।
विद्यमान अवस्थामा चलिरहेका एयरलाइन्स सेवा समेत बन्द हुनाले यस क्षेत्रका आम जनसमुदाय निराशा छाएको छ। विमानस्थल सञ्चालनमा आउन नसक्दा त्यो लगानी डुब्ने र यहाँका व्यवसाय आफ्नो व्यवसायबाट पलायन भई आफ्नो जागिर ब्याङ्कले लिलाम गरी विस्थापित हुने अवस्थामा पुगेका छन्।
मुआब्जा सहित राज्यको 43 अर्ब र निजी क्षेत्रले पनि ठूला ठूला स्टार होटल, पर्यटन क्षेत्र लगायतमा अरबौं लगानी गरिसकेको यस विमानस्थलको 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आएको थियो। विमानस्थलका कारण लुम्बिनी प्रदेशमा मात्र नभएर पश्चिम नेपालकै उद्योगी व्यवसायी तथा पर्यटन व्यवसायी र आम जनसमुदायद्वारा यस क्षेत्रको व्यावसायिक गतिविधि, पर्यटकीय गतिविधि बढ्ने अपेक्षा गरेका थिए। सञ्जालका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले विमानस्थल उद्घाटन भएपछि यस क्षेत्रका बासिन्दा खुसी भए पनि नियमित सञ्चालन हुन नसक्दा समस्या भएको बताए। उनले विमानस्थल सञ्चालनका लागि सञ्जालले विभिन्न खालको दबावमूलक कार्यक्रम गरे पनि पर्यटन मन्त्री सुदन किराँती भने सकारात्मक नभएको आरोप लगाए। सञ्जालका महासचिव सञ्जय बजिमयले हवाई तथा पर्यटन क्षेत्रमा केन्द्रको एकाधिकार रहेको बताए। उनले भारतीय पर्यटकलाई 25,000 भन्दा बढी भारू रुपैयाँ ल्याउन नदिँदा नेपालमा आउने पर्यटकले सोचे अनुरूप खर्च गर्न नसकेको र यसले पर्यटन क्षेत्रलाई असर गरेको बताए।
सरकारले व्यापार गर्ने होइन, निजी क्षेत्रले व्यापार गर्ने र ट्याक्स बुझाएर सरकारले व्यवस्थापन गर्ने। सिस्टममा सरकार नजाँदाखेरि यो गाह्रो भइरहेको छ र केन्द्रको मोनोपोली र कार्टलिङ, केन्द्रको चाहिँ नि हाम्रो यो हवाई क्षेत्रमा या भनौँ पर्यटन क्षेत्रमा यो मोनोपोली र कार्टलिङले गर्दा यहाँको हवाई भाडा संसारकै सबैभन्दा महँगो, यहाँले पनि महसुस गर्नुभयो होला।
व्यवसायीका माग सुनेपछि सांसद झाले रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि अपनत्व लिने र आवाज उठाउने बताए। उनले हालको पर्यटन मन्त्रीले पर्यटन क्षेत्र बुझ्न नसकेको आरोप लगाए। राज्य सहजकर्ता बन्नुपर्ने भए पनि गौतम बुद्ध विमानस्थल सञ्चालनमा कुनै पहल नगरेको उनले आरोप लगाए।
यो मुद्दाहरूमा हाम्रो संलग्नता के हुन्छ, कसरी गर्ने, के गर्ने, दबावमूलक कार्यक्रमहरू कस्तो आयोजना गर्ने, त्यसमा काम गरौँला। किनकि 43 बिलियन राज्यको सम्पत्ति यहाँ लाग्दै गर्दाखेरि त्यो पक्कै पनि कुनै प्रधानमन्त्रीको छोरालाई राम्रो ठेकेदार बनाउनलाई मात्रै त थिएन होला, अरू पनि त्यो केही थियो होला। त्यसैले गर्दा त्यसमा अर्को कुरा पर्यटन मन्त्रीज्यू र मेरो नोकझोक चलिरहेको हुन्छ सामाजिक सञ्जालमा, मिडियामा। अस्ति पनि उहाँले त्यो धार्मिक रूपमा एउटा धर्मलाई क्यारी गरेर प्रवचन दिएपछि राम्रै चलेको थियो।
नेता झाले विमानस्थल सञ्चालनका लागि सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिए। उनले विमानस्थल नियमित सञ्चालनको माग गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा ध्यानाकर्षण पत्र बुझाउने आश्वासन समेत दिए।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कामु उपकुलपतिमाथि दुर्व्यवहार भएको सम्बन्धी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका कामु उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीमाथि प्रतिष्ठान परिसरमै दुर्व्यवहार भएको छ। उपकुलपतिको कार्यकक्षमा भेट्न गएका तीनजनाले उनीमाथि मोसो दल्ने प्रयास गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार दिउँसो 1 बजेतिर कामु उपकुलपति कार्कीलाई भेट्न बोलाएका तीनजना मध्ये एकजनाले बोतलमा भरेर लगेको मोबिल प्रहार गर्न खोजेका थिए। मोबिल प्रहार गर्न खोज्दा प्रहरीले तत्कालै नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका तीनजनामाथि प्रहरीले अनुसन्धान थालेको छ। प्रतिष्ठान केही समय यता शिक्षक तथा कर्मचारीहरूले बढुवा माग गर्दै आन्दोलन गर्दै आएका कारण तनावग्रस्त छ। ओपीडी र पठन पाठन ठप्प रहेको प्रतिष्ठानमा आइतबारदेखि ओपीडी सेवा आंशिक रूपमा सुरु भएको थियो। आन्दोलनरत शिक्षक, चिकित्सकहरू बाहेक प्रोफेसर र जुनियर रेसिडेन्ट्सहरूले ओपीडी सेवा आंशिक रूपमा भए पनि सञ्चालनमा ल्याएका छन्। बढुवाको माग गर्दै आन्दोलनरत शिक्षक कर्मचारीहरूले सेवा बहिष्कार गरेपछि पुस 29 गतेदेखि नै ओपीडी सेवा र विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको थियो। उच्च अदालत विराटनगरले तत्काल बढुवा नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको र प्रतिष्ठानले पनि बढुवा प्रक्रियालाई तत्काललाई स्थगन गरेको जानकारी दिँदै काममा फर्कन अपिल गरे पनि आन्दोलनरत पक्षले भद्र अवज्ञा गर्दै आन्दोलन जारी राखेका छन्। अन्त्यमा चर्च बोइज युनाइटेड आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा पुगेको सम्बन्धी समाचार। चर्च बोइज युनाइटेड 23औं संस्करणको आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा पुगेको छ। पोखराको रंगशालामा आज दिउँसो भएको अन्तिम क्वार्टर फाइनलमा नेपाल पुलिस क्लबलाई 1-0ले हराउँदै चर्च बोइज युनाइटेडले अन्तिम चारमा स्थान पक्का गरेको हो। चर्च बोइजको जितमा समीर तामाङले गरेको एकमात्र गोल नै निर्णायक बन्न पुग्यो। पुलिसका गोलकिपर शत्रुघ्न चौधरी र डिफेन्डर दिपेन्द्र विकबीच तालमेल नमिल्दा समीरले पुलिसको कमजोरीको फाइदा उठाउँदै खेलको 73औं मिनेटमा डिबक्स एरियाबाट गोल गरे। प्रतियोगिताको सेमिफाइनल अन्तर्गत भोलि हुने पहिलो सेमिफाइनल खेलमा थ्री स्टार क्लब र जावलाखेल युथ क्लब भिड्छन्। त्यसैगरी अब चर्च बोइजले फाइनल प्रवेशका लागि बिहिबार सङ्कटा फुटबल क्लबसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले उपाधिसहित 12,01,000 र दोस्रो हुनेले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बुद्धको अस्थिधातु समाधिस्थ गरिएको क्षेत्र बिना प्रतिस्पर्धा उत्खननका लागि समझदारी गरिएको विवादमा लेखा समितिद्वारा लिजमा दिने कोषको निर्णयमाथि छानबिन सुरु। कोशी सरकारद्वारा पूर्व मुख्यमन्त्री र सरकारमा सहभागी संसदीय दलका नेताहरूलाई सुविधा दिने विषयको चर्को विरोध, जारी अध्यादेश तत्काल फिर्ता लिन एमालेको चेतावनी। मिटर ब्याज पीडितद्वारा झापा र कञ्चनपुरबाट एकसाथ न्याय मार्च सुरु। मिटर ब्याज सम्बन्धी कानून कार्यान्वयन नभएको भन्दै सरकारको ध्यान आकर्षण। र पुलिसलाई हराउँदै चर्च बोइज युनाइटेड आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा भोलि पहिलो सेमिफाइनलमा थ्री स्टार र जावलाखेल आम्ने सामने हुने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।